नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम दलितका आवाजमा स्वागत छ। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। सदाझैँ आज अलि फरक विषय, गीत सङ्गीत र गीत सङ्गीत सँगसँगै अझ नेपाली बजार कस्तो छ, गीत सङ्गीतमा नेपालमा दलित समुदायको भूमिका कस्तो छ, आज हामी कुराकानी गर्नेछौँ। तपाईँ हाम्रै चिर परिचित पाहुना हुनुहुन्छ आज, गायक, रचनाकार र सङ्गीतकार अर्जुन कौशल हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद। र एबीसी टेलिभिजन जो जतिले हेर्नु भएको छ उहाँहरूलाई पनि यस कार्यक्रम मार्फत स्वागत गर्न चाहन्छु।
के छ गीत सङ्गीतको माहौल कस्तो छ अहिले पछिल्लो क्रममा?
समयअनुसार राम्रै छ। नयाँ जेनेरेसनको लागि पनि राम्रै गरेछन् र जो पुरानो जेनेरेसनको लागि पनि पुरानो गायकहरूले अहिलेसम्म टिकिराख्नु भएको छ, गरिराख्नु भएको छ।
भ्याइ नभ्याइ छ?
भ्याइ नभई भन्नाले ठिकै छ, चलिरहेछ। अब गीत सङ्गीतमा भ्याइ नभई त दिनरात गरे पनि पुग्दैन, र पनि गुजारा चलिरहेछ भनौँ न एक किसिमको गीत सङ्गीतले।
भनेपछि अहिले गीत सङ्गीतलाई हेर्ने हो भने एउटा आधार हुन्छ नि होइन?
हजुर।
जस्तै पहिले पहिले भए क्यासेट प्लेयर बोकेर गीत बजाएर हिँड्ने चलन थियो। अब अहिले त्यो बिस्तारै एकादेशको कथा जस्तै बनिसकेको अवस्था पनि छ। अब अहिलेका श्रोताहरूले खास के कस्तो कुरा खोज्छन् श्रोता दर्शकहरूले?
अब टेक्नोलोजी हिसाबले त गीत सङ्गीत धेरै माथि उठेको छ होइन। पहिला चाहिँ अब टेप रेकर्ड, वाकम्यान मैले पनि भेटाएँ। अब मेरा गीत सङ्गीत पनि त्यसमार्फत बजे, दर्शक श्रोताले सुन्नुभयो। र अब त्यतिखेर रोयल्टी आउँथ्यो, अब एउटा क्यासेटबाट 6 रुपियाँदेखि अब कतिपय ठाउँमा त अब 3 रुपियाँ पनि थियो, 3 रुपियाँ हेरी हेरी थियो, अब 12-15 रुपियाँ पनि थियो। र मैले चाहिँ 9 रुपियाँसम्म भेटाएको छु रोयल्टी। र त्यतिखेर अब त्यही रोयल्टी थियो। अनि प्रोग्राम त्यस्तो अब सङ्गीतकार जब अडियोको पालामा म चाहिँ सङ्गीतकार रचनाकार बढी हाबी थिएँ र त्यतिखेर चाहिँ मैले त्यही लगानी लाउने अनि गीत सङ्गीत गर्ने अनि त्यो रोयल्टी बुझ्ने बस्ने काम थियो। अहिले पछिल्लो समयमा चाहिँ जब त्यसपछि सिडी आयो, 1-2 वर्ष सिडी चल्यो, त्यसपछि फेरि पेनड्राइभ अनि तपाईँको मेमोरी कार्डहरू दुनियाँदारी आउन थाल्यो र अब भनौँ न पिआरबिटी सिआरबिटी चल्न थाल्यो। जब मैले क्यासेटको पालामा अलि स्लो टाइपको गीत निस्किन्थ्यो भने अहिले चाहिँ फास्ट गीत जब सिआरबिटी पिआरबिटी चल्न थाल्यो फेरि फास्ट गीत गर्न थाल्यो। फेरि सिआरबिटी पिआरबिटीमा अब भनौँ न अलिकति डान्सिङ प्याटर्नभन्दा पनि स्लो प्याटर्न चलेको भएको हुनाले म चाहिँ त्यसमा चाहिँ मार खाएँ र स्टेजमा चाहिँ अहिले राम्रै छ।
के छ स्टेज निकै तताइराख्नु भएको छ हो?
खै मलाई त त्यस्तो लाग्दैन, तर चाहिँ भन्नेले त्यसै भन्नुहुन्छ। अर्जुनको चाहिँ राम्रो छ, अर्जुन कौशलले राम्रो गर्छ स्टेज भनेर काम दिनुहुन्छ, मेरो काम हो र म खुसी पनि छु।
अर्जुन कौशल गीत सङ्गीतमा चिर परिचित नाम हो। तपाईँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अर्जुन कौशल को हो?
अर्जुन कौशल एउटा नेपालभित्र, हाम्रो देश नेपालभित्र पनि भनौँ न अहिले त अब क्षेत्रहरू छुट्याइएको छ होइन, प्रदेशहरू छुट्याइएको छ र प्रदेश नम्बर 5 को सामान्य गाउँले केटो र त्यो केटाले गीत सङ्गीतमा कोसिस गर्दैछ कि केही राम्रो गरौँ, म त्यति नै भन्न चाहन्छु। अरू म त्यस्तो भनौँ न म यो गर्छु ऊ गर्छु, म यस्तो उस्तो भन्न म त्यो लायकको छैन होला जस्तो लाग्छ।
तर अर्जुन कौशल भनेर लेख्नु भएको छ नि, के हो त्यो?
हजुर, यही यस्तो हो। अब हाम्रो कौशल्या गोत्र हो,
हजुर,
लुवागुन थर हो र यो लेखाइमा चाहिँ अलिकति यो गोत्र सम्बन्धी अलिक ज्ञान नभएको हुनाले घरमा गएर बुझ्दाखेरि लुवागुन थर र कौशल्या गोत्र रहेछ। मैले कौशल चाहिँ थर भनेर पहिला लेखिहालियो, पछि चाहिँ बाई मिस्टेकली अब कौशल हुँदै हुँदै गयो।
हजुर
अनि यो 5 चिज पर्दो रहेछ, त्यो मध्ये मलाई दुईवटा चाहिँ थाहा छ, गोत्र र थर।
हजुर हजुर हजुर।
बाँकी चाहिँ अब तिनवटा चिज खोज्दैछु के के हुँदो रहेछ भनेर।
भनेपछि त्यो समुदायसँग खोज्नु पर्यो।
होइन, ठुलोबुवालाई मैले गएको पालि पनि सोधेको थिएँ र एकचोटि त बताउनु भएको थियो, अब यो लेखेर राख्नुपर्ने पनि भयो, यस्ता यस्ती चिजहरू सोधखोज हुँदो रहेछ र अब यो कसरी खोजियो कसरी भयो मलाई पनि थाहा छैन।
अर्जुन कौशल गीत सङ्गीतमा चलिरहँदाखेरि कुनै ठाउँमा भनौँ न समूहगत अथवा सामाजिक सांस्कृतिक हिसाबले पनि हाम्रो समाज अहिले हेर्ने हो भने निकै भनौँ न विभिन्न समाजमा विभिन्न किसिमका क्रियाकलापहरू पनि हुने गर्छन्, त्यसको कतिको प्रभाव परेको छ?
हजुर हजुर। यस्तो अब यो हाम्रो पत्रकारिता लाइन, कलाकारिता लाइन होइन, फिल्मी लाइन अलिकति समाजलाई केही गरौँ, केही नयाँ चिज दिउँ भनेर हिँडेको लाइन रहेछ। र सायद अब कुनै कुनैलाई त्यो हुन्छ नि, त्यो यो मलाई त एउटा कुरा यो दलित भन्ने शब्द नै आफैमा दलित छ जस्तो लाग्छ, दलित छ जस्तो लाग्छ र सोचाइ हो मान्छेको यो हुन्छ नि, यो एक किसिमको जस्तै शब्द सङ्गीत रचना गरे जस्तो अब यो कौनाले रचना गरिदियो, त्यसमा सङ्गीत भरेर गाइराखेका छन्, मलाई त्यस्तो लाग्छ।
फेरि फेरि
त्यो गाउन पनि जस्तै एकचोटि निस्कियो त्यो गीत फ्लप भयो, फ्लप यो गीत मिडियामा नबजाउने भनेपछि नबजाउने भनेर एउटा सिन्डिकेट हुन्छ नि, त्यस्तै गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई। किनकि अब कुनै गीतलाई रोकटोक गरेर ब्यान गरिन्छ भने यस्ता चिजहरू पनि ब्यान गर्नुपर्छ जस्तो लाग्छ। अब त्यसलाई उठाउ, फेरि धकेला, फेरि बारम्बार त्यो नयाँ अब पुरानो पिँढीले त भोगेको थियो, भोग्दै आएको थियो भने अब यो नयाँ जेनेरेसनलाई पनि सिकाउँदै जाने कि यी शब्दहरू चाहिँ हटाए हुन्थ्यो अब जस्तो लाग्छ मलाई।
भन्ला नि फेरि अर्जुन कौशल एउटा दलितको छोरा भएर पनि फेरि ठुलो कुरा गरे भन्ला नि।
न गर्व गर्छन् यस्तो, यो गर्व गर्ने मान्छेहरू अब कोही होलान्, खेती बनाएर हिँड्ने मान्छेहरू होलान्, तर चाहिँ मलाई लाग्दैन यस्तो। किन आफ्नो काममा पहिलो कुरो आफ्नो कामलाई भगवान् मान्ने हो। मैले त्यो आफ्नो जस्तै अब कृष्णलाई कृष्ण मान्ला होइन, जस्तै अब आफ्नो कामलाई मलाई लाग्छ कि मेरो काम नै ठुलो कुरो हो, अरू चाहिँ यो यसको नारा लिएर हिँड्ने डुल्ने चाहिँ मलाई त्यो उपयुक्त लाग्दैन।
गीत सङ्गीतबाट त तपाईँ सन्तुष्ट हुनुहुन्छ।
मेरो कामबाट म सन्तुष्टि छु। मेरो कामले गर्दा आज अर्जुन कौशल एउटा नाम बनाइदिएको छ होइन। कामलाई मैले पुज्नुपर्छ, मेरो काम हो। र अब यो मैले राजु हुन त कुरा उठ्यो, राजु परियारजीले खुब गर्व गर्नुहुन्छ तपाईँले कौशल लेख्नुभयो भनेर। मेरो गोत्र हो, मेरो थर हो, मैले लेख्न पाउनुपर्छ। तपाईँको परियार हो, परियारै लेख्नुहोस्, अथवा तपाईँ परिवारभित्र पनि तपाईँको थर होला, विभिन्न थर हुन्छ तपाईँ। अब जस्तै हाम्रो आशिष अविरलजी हुनुहुन्छ, उहाँको गौतम हो थर, उहाँले गौतम लेख्नुहुन्छ। त्यो अब या सबैले विश्वकर्मै लेख्नुपर्छ भन्ने पनि छैन, जस्तै तपाईँको पनि एउटा होला थर, त्यो लेख्दा पनि हुन्छ। अब मान्छेले आफूलाई कसरी चिनाउने, जस्तै सोमपाल कामी भनेर अहिले चर्चित हुनुहुन्छ, उहाँलाई त्यसमा दुःखै छैन होइन। सबैले कामी लेख्नुपर्छ भन्ने पनि छैन, सबैले दमाई लेख्नुपर्छ भन्ने पनि छैन होइन। त्यो अर्जुन ल मानौँ अर्जुन मात्रै लेख्न पनि त सक्छु म होइन। अब मान्छेले चिन्ने कसरी, चिनाउने कसरी, एउटा अर्जुन त धेरै होलान्, अर्जुन के त, अर्जुन कौशल होइन। त्यो एउटा चाहिँ आफूले आफूलाई कसरी चिनाउने भन्ने आफूले पनि चिन्नुपर्छ आफूलाई जस्तो लाग्छ।
तपाईँ आफ्नो आफ्नो समाज हुन्छ नि, आफ्नो समाज जस्तै दलित समुदाय, विभिन्न किसिमका सङ्घ सङ्गठनहरू छन्, विभिन्न किसिमका कार्यक्रमहरू पनि भइरहन्छन्।
हजुर हजुर।
त्यसो हुँदाखेरि तपाईँलाई कतिको गौरव लाग्छ?
यस्तो हो, अब तपाईँको कस्तो हुँदो रहेछ भने यो गौरवको विषय कतिपय त्यहीभित्र त्यही समुदायमा पनि नमिल्ने मान्छेहरू थुप्रै छन्। जस्तै कतिपय अर्जुन कौशल त्यो समुदायबाट खेलो हुर्क्यो बढ्यो, आज काठमाडौँमा आएर गीत सङ्गीतमा चाहिँ रमाइरहेको छ, त्यो समुदायका लागि केही गरिदिन सकेको छैन होला, अथवा त्यहाँ भेटघाट गर्न सकेको छैन होला, अथवा भनौँ न अर्जुन कौशलले गर्न सक्थ्यो तर त्यहाँ पुगेर गरेन भन्ने मान्छे नि होलान्। तर के हुँदो रहेछ भने मलाई लाग्छ कसैले गरिदिन्छ कसैले गर्देला भनेर बस्नु पनि त्यो जरुरी छैन जस्तो लाग्छ। जसको क्षमता छ, जसले सक्छ त्यसले गर्ने हो र सहयोग चाहिँ हरेक समुदायको हरेक जातिको चाहिन्छ। एउटै
तपाईँलाई कुनै त्यस्तो घटना छ जहाँ अर्जुन कौशल एउटा दलित समुदायको व्यक्ति हुन् भनेर थाहा पाउने बित्तिकै अलिकति फरक ढङ्गले हेरिएको त्यस्तो कुनै घटना छ?
एउटा कस्तो थियो भने यो सङ्गीत लाइनमा नि सुरु सुरुमा थियो, रिमा रेकर्डिङ थियो र एकजना गायकको नाम नलिउँ अहिले। उहाँले पहिला ओ भाइ नमस्कार तपाईँ भन्नुभयो, अनि उहाँले त्यो भनौँ न एउटा विश्वकर्मा समुदायको मान्छे हो भनेपछि ए भाइ तिम्रो ठिक छ यस्तो टाइपले बोल्नुभयो कि। अनि यो चिज के रहेछ ए भगवान् होइन, भर्खरै यो मान्छेले तपाईँ भनेर रेस्पेक्ट गरिरहेको मान्छेले तिमीमा झरिहाल्यो अनि तमा झरिहाल्यो होइन। त्यो यो चिज जब नराम्रो चिज छ त बोकेर हिँडिरहनु पर्ने आवश्यक लाग्दैन।
कारण के रहेछ त्यो हुनुमा कारण के हो, तपाईँलाई के लाग्छ?
त्यो त्यही त होला। त्यो अब मलाई लाग्छ त्यो दलित हो, त्यो एक किसिमको झुडाइदिएको छ नि त, दलित हो मान्छे त हो, तर चाहिँ मान्छेभित्र पनि दलित हो। दलित हो भन्दैमा त्यसले फोहोर टिपेर त खान्न।
गीत सङ्गीत दलित हुन्छ कि हुँदैन?
मलाई लाग्छ त्यो सोच्नु नै मूर्खता हो जस्तो लाग्छ, किनकि त्यो त्यसरी सोच्ने हो भने त अब राजु परियार होइन अहिले टप नेपालको लगभग लगभग पुरानो पुस्तामा को हुनुहुन्थ्यो मलाई थाहा भएन, यो उहाँले जब कलाकारिता सम्हालेदेखि अहिलेसम्म त्यहाँ त्यति माथिसम्मको त्यति हाइट बनाएको मान्छे छैन जस्तो लाग्छ मेरो बुझाइमा र अन्य सबैको बुझाइमा त्यही छ।
भनेपछि भाषा, संस्कृति, कला, सङ्गीत होइन, यी क्षेत्रहरूमा जसरी मानिसहरूले एउटा हाइट बनाइसकेपछि पनि तिमी भनिने जुन चलन छ नि, यो गीत सङ्गीतमा त्यस्तो हुन्न।
हुँदैन। जस्तै अहिले चाहिँ पहिला थियो, अहिले चाहिँ जस्तै रेस्पेक्ट गर्नुहुन्छ होइन, जस्तै अब जातभातको कुरै उठ्दैन। पहिला कुरा त तपाईँ के हो फल्नु अब भनेपछि सकियो, त्यो कुन जातको कुन थरको कहाँको के को त्यो कुरै उठ्दैन। तपाईँको जस उसको कामलाई रेस्पेक्ट गरिन्छ। मलाई लाग्छ कामलाई रेस्पेक्ट गर्नुपर्छ, जुन समुदायको भए पनि उसको काम के हो त, उसले काम के गर्छ त होइन। अब उसको पढाइ लेखाइ हुन्छ नि, कतिपयले नपढेर पनि अघि बढिरहेछन् भने कतिपय पढेर पनि पछि परिरहेछन्। अब त्यो पढेको पछि छ भन्दैमा त्यसलाई फेरि के दलितको क्याटेगोरीमा राख्ने त, त्यो त मिलेन नि। अब जो नपढेको छ होइन, त्यसले गरेको छ, अनि त्यसलाई चाहिँ फेरि के दलितै दलित भनेर पेलिरहनु त त्यो
एउटा यस्तो पनि गीत सङ्गीतमा भेटिएको छ होइन, जस्तै कलाकारहरू राम्रै चलेको कलाकार भए पनि त्यो कुनै समुदायसँग आबद्ध छैन भने त्यो कुनै मञ्चमा उक्लिन नपाउने पनि अहिले देखिरहेको छ। तपाईँहरूले त्यस्तो भोग्नु भएको छ?
नै। यो त्यही त यो एउटा म अनुरोध गर्छु सम्पूर्ण देश विदेशमा बस्ने कार्यक्रम गर्ने आयोजक टिमलाई। मलाई त्यो एक ठाउँबाट आएको थियो कि म मगर गीत पनि गाउँछु है, अब राई गीत पनि गाएको छु, हजुरको गुरुङ गीत पनि गाएको छु, सुदूरपश्चिमको देउडा जो व्यापक नरेन्द्र राज रेग्मी दाईलाई यहीँदेखि रेस्पेक्ट गर्न चाहन्छु।
अच्छा,
यदि उहाँ रेग्मी ब्राह्मण जातीयको भनौँ न, आदरणीय दाजुले मलाई त्यो त्यतातिर सोचेर मलाई त्यो गीत सङ्गीत नदिएको भए पनि त हुन्थ्यो। ल अब मैले काम गरेको छु, उहाँले ल सहयोग, उहाँको अथाह सहयोग छ, यहाँबाट बखान गरेर म भ्याउँदैन। र उहाँले देउडा गीतमा मलाई सुरुका सङ्गीत गर्ने बेलामा र म गाउने बेलासम्म उहाँले अहिलेसम्म पनि गीत सङ्गीतहरू दिइराख्नुहुन्छ र एउटा सम्बन्ध त्यहाँबाट पनि फरक देखिन्छ कि होइन। मान्छेले आफूले अर्कालाई इज्जत गर्न जाने भने आफूले पनि इज्जत पाइन्छ जस्तो लाग्छ। र जहिले पनि त्यही नारा लगाएर हिँडिरहने हो भने सायद राम्रो कुरा होइन जस्तो लाग्छ।
के भयो? तपाईँले मगर गीत पनि गाउनुहुन्थ्यो, त्यसपछि के भयो?
मगर गीत म एक ठाउँको प्रोग्राम आएको थियो मलाई, अनि साथीले मेरो एकजना मङ्गोलियन कान्छा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको कुरा राखिदिएछु यहाँ आउनु पऱ्यो भनेर चाहिँ। अनि अर्जुन कौशल के हो उहाँलाई पनि थाहा छैन के हो, खै मलाई पनि थाहा छैन भाइ। अनि उहाँले मलाई सोध्नुभएको थियो, अब यो मगर समुदायको रहेनछ, अनि हामीले मगर कलाकारै बोलाउनुपर्छ भन्नुभएछ। अब हामीले त यो मगर, यो फल्लो जात, यो फल्लो जात, यो फल्लो जात भनेर गीत सङ्गीत त गर्दैनौँ। हामीले त एज अ नेपाल अधिराज्यभरि देश विदेशमा बस्ने सम्पूर्ण नेपालीलाई गीत सङ्गीत राम्रो दिने कोसिस गर्छौँ। अब उहाँहरूले त्यसरी फिल्टर गर्न थाल्नु भयो भने त होइन गाह्रो भयो नि।
कुन समुदाय कस्तो मान्छे भन्नुभन्दा पनि ऊभित्र रहेको खुबी र क्षमता र कलालाई सम्मान गर्नुपर्छ।
कलालाई सम्मान गर्नु, एज अ नेपाली कलाकार हो भनेर सम्मान गर्नु पऱ्यो। जस्तै हामी इन्डियामा जान्छौँ, जस्तै उत्तराखण्डमा जान्छौँ, म नेपाली कार्यक्रम आयोजक जो टिम हुनुहुन्छ उहाँलाई पनि भन्दैन, म उत्तराखण्डको त्यहाँको एउटा विधायकजीहरूले बोलाउनुहुन्छ हामीलाई र त्यहाँको एउटा जलजीवी मेला भन्ने छ, सायद तपाईँले पनि सुन्नुभयो होला। र त्यो मेलामा बोलाइन्छ नेपालको कलाकारहरू, इन्टरनेसनल कलाकारलाई हामीले बोलाइएको छ र उहाँको प्रस्तुति आज छ भनेर विशेष कार्यक्रम हुन्छ र हामी टिम लिएर जान्छौँ। र त्यहाँ लिएर जाँदा हामीलाई जात त सोधिन्न नि, नेपालका कलाकारहरू उहाँ नेपालदेखि आउनुभएको, हाम्रा मित्र राष्ट्रबाट आउनुभएको भनेर यसरी परिचय दिनुहुन्छ नि त। भनिसकेपछि अन्य देशमा पनि जो हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ उहाँले कार्यक्रम गर्दाखेरि उसको जातीयत्वभन्दा पनि उसको काम कति त, उसको नेपाली गीत सङ्गीतप्रति कति योगदान छ त, त्यसलाई चाहिँ मध्यनजर गरेर म होस् या अन्य होस् जसलाई पनि त्यसरी बोलाइदिँदा राम्रो हुन्छ जस्तो लाग्छ, किनकि हाम्रो कामै त्यही हो।
अहिलेसम्म जस्तै नेपालमा त कार्यक्रमहरू थुप्रै हुने भइगए, तर विदेशमा जाँदाखेरि खास गरी नेपाल र विदेशमा हुने कार्यक्रमहरूमा भिन्नता चाहिँ के हुन्छ?
हजुर, एउटा नेपालमा चाहिँ यो मेला महोत्सवमा अब 10 दिने महोत्सव हुन्छ र एक दिन राम्रो गरौँ, दुई दिन राम्रो गरौँ, अब कार्यक्रम गर्दा गर्दै एक दुई दिन त म्यानेज होला, तर चाहिँ कहीँ न कहीँ फितलो चाहिँ भइरहेको हुन्छ। किनकि कतिपय ठाउँ फेरि राम्रो रेस्पोन्स पनि हुन्छ, किनकि त्यहाँ कतिको नजिक छ त आयोजकसँग त्यो मान्छे, त्यसको पनि भर पर्छ होला। र अब विदेशमा चाहिँ अब दुई तिनजना कलाकार गइन्छ, एक दिनको प्रोग्राम हुन्छ र कसरी राम्रो बनाउने आजको कार्यक्रम। देश विदेशमा अब त होइन लाइभ कार्यक्रम गइरहेको हुन्छ र अब लाइभ तपाईँको त्यो फेसबुक मार्फत पनि दिइरहेको हुन्छ मान्छेहरूले, र त्यसलाई कसरी राम्रो गर्ने र कलाकारलाई कसरी इज्जत दिने, कसरी बेटर बनाउने आजको कार्यक्रम भन्ने त्यो हिसाबले पनि बाहिरको कार्यक्रम राम्रो हुन्छ होला जस्तो लाग्छ। र नेपालमा पनि उहाँहरूले लाए पुगेसम्म राम्रै गरिरहेको हुन्छ र अहिलेसम्म मलाई राम्रै रेस्पोन्स भएको छ।
कार्यक्रमको हामीले सुरुमै केही कुराहरू गऱ्यौँ, त्यसबाट तपाईँले रोयल्टीको कुरा गर्नुभएको थियो।
हजुर हजुर,
नेपालमा अहिले के छ अवस्था रोयल्टीको?
यस्तो चाहिँ अब दुःखको कुरो त अब बिस्तारै चेन्ज हुँदै जाँदा चेन्ज हुँदै पनि आएको छ। अब कुनै कुनै ठाउँ मैले यस जस्तै मानव एबिसी टेलिभिजनमा मैले गीत बजाउनु पऱ्यो भने लिखित दिनुपर्ने, यो चाहिँ दुःखको कुरा हो कि मैले यस बापत रोयल्टी नपाउने गरी मेरो गीत बजाइदिनुहोस् भनिसकेर दिइसकेपछि त त्यो कानुन कहिले बन्ला, कहिले गीत सङ्गीत फर्स्ट भनौँ न, सर्जकले कहिले एबिसी टेलिभिजनबाट 2-4 रुपियाँ रोयल्टी आयो भनेर गर्व गर्ने दिन कहिले आउला। यो चाहिँ एक्जाम्पल मैले त्यो कुनै कुनै टेलिभिजनमा त्यसरी पनि गीत दिएको छु र बजेको पनि छ र दुःखको कुरो हो त्यो। र भनौँ न कलाकारलाई प्रोत्साहित भन्दा निरुत्साहित गर्ने कुरा भयो कि त्यो।
के भन्नुहुन्छ राज्यसँग नेपाली गीत सङ्गीतलाई यसरी अगाडि बढाइदिएको खण्डमा अगाडि बढ्थ्यो भन्ने कुरामा?
नै यो त लडिराखेको छ हाम्रो अब सङ्घ संस्थाहरू थुप्रै छन्, उहाँहरू लडिराख्नु भएको छ। एक दिन न एक दिन त न्याय पाइएला। र अब मानौँ न तपाईँको त्यही छिमेकी राष्ट्रमा पनि अब रोयल्टी आइरहेको हुन्छ, जस्तै हाम्रो पनि यहाँ होला, त्यो दिन आउला। मेरो अनुरोध यही हो कि जब गीत लिएर गइएको छ नि त्यसको क्वालिटी हेर्नुहोस्, शब्द सङ्गीत हेर्नुहोस्, त्यसमा बरु रोकथुन लाउनुहोस्। राम्रै सबै कुरामा राम्रै छ र राम्रो चिज आएछ भने तँलाई रोयल्टी पाउनुहोस् र नपाउने गरी लेखेर दे भन्ने कुराहरू चाहिँ नउठिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
र
राज्यले जस्तै विभिन्न किसिमका समस्याहरू पनि आइपर्ने गर्छन्, गीत सङ्गीतमा लागेका मान्छेहरूलाई कुनै किसिमको अप्ठ्यारो भयो, कुनै किसिमको बिरामै लाग्यो भनौँ न, विभिन्न देश विदेशमा गुहार्न पर्ने अवस्था पनि आउँछ।
हजुर
त्यसका निम्ति तपाईँहरू
हजुर
कलाकारहरूले खास गरिकन राज्यले यसो गरिदिएको खण्डमा अथवा यस्तो नियम बनाइदिएको खण्डमा, यस्तो कानुन बनाइदिएको खण्डमा हामी कलाकारहरूलाई अझ राम्रो हुन्थ्यो भन्ने खालको।
जस्तै अब रेडियो नेपालमा छ एउटा एबिसी भन्ने एउटा क्याटेगोरी छ, क ख वर्गको भन्ने छ होइन। त्यही त समस्या यही छ कि जस्तै आयोजकज्यूहरूलाई थाहा हुँदैन अर्जुन कौशलको योगदान कति होइन, र आज आएर हिट भयो एकजना भने त्यसको योगदान के त हो। अब हिट हिट नै छ, त्यसलाई चाहिँ हामीले नकार्न सकिन्न, तर चाहिँ अब एउटा मान्छे बारम्बार हिट भइरहन्छ भन्ने पनि छैन नि त होइन। उसको एकचोटि उसले हिट सङ दिनु थियो, उसले दियो, दिइसकेपछि उसले कन्टिन्यू त उसको कुरा हो होइन, तर चाहिँ उसले दिन सकेन र आज आएको उसको क्याटेगोरी एउटा छँदैछ, नयाँ जेनेरेसनको प्याटर्नमा आयो, ऊ नयाँ हिट भयो, तर चाहिँ अब जो हिजोको दिनमा हिट थियो त्यसलाई पनि त्यो स्थान दिने गरी एउटा सरकारले क्याटेगोरी छुट्याइदिए। जस्तै मेला महोत्सवको भनौँ न हाम्रो आयोजक ज्यूहरूले पनि त्यसरी कलाकारलाई चिनेर अगाडि बढाइदिए र सरकारले एउटा क्याटेगोरी छुट्याइदिए र रोयल्टीको व्यवस्था र हामी कलाकारले पनि गीत सङ्गीतबाट केही सरकारलाई ट्याक्स तिर्ने माध्यम त छ, तर लाग्छ हामीले कमैले तिरेका छौँ। र म पनि ट्याक्स तिर्ने मध्ये युट्युबबाट जो हाम्रो ट्याक्स काटिन्थ्यो र हामी त्यो ट्याक्स तिरेका छौँ र सरकारले ट्याक्स लिन्छ भने कलाकारलाई सुरक्षित गर्ने एउटा वातावरण चाहिँ बनाउनै पर्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
कलाकारिता, रचना र सङ्गीत बाहेक अरू के गर्नु?
अब रेनबो म्युजिक मुभी भन्ने छ मेरो आफ्नै होइन, त्यसबाट आफ्नै गीत सङ्गीतहरू बाहिर बजार व्यवस्थापन गर्छु र एरेन्ज गर्छु म आफै। अब साथीहरूले गीत सङ्गीत कम्पोज गर्दै भन्नुहुन्छ र गीत सङ्गीत कम्पोज गर्छु। अब भनौँ न विभिन्न अब रेडियोका मेला महोत्सवको पनि कहिलेकाहीँ जिङ्गल बनाउने चान्स आउँछ, त्यही काम गर्छु र त्यही हो मेला महोत्सव। अनि यस्तै दौडधुप, अब कहिलेकाहीँ यसो हजुरहरूले बोलाइदिनुहुन्छ, बोल्ने मौका पाउँछु गीत सङ्गीतको विषयमा, त्यही नै हो।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
हजुरलाई र हजुरको टिम र एबिसी टेलिभिजन र सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु र फेरि फेरि यस्तै आउने मौका दिनुहोला। र मेरो गीत सङ्गीत अब छिट्टै नयाँ वर्षको उपलक्ष्यमा 3-4 वटा गीत रिलिज गर्ने क्रममा छु र सकभर म देशभर ती गीतहरूलाई राष्ट्रिय गीत र रोमान्टिक गीत, सेन्टी गीतहरू लिएर आउँदैछु र मिडियाको यसै गरी सम्पूर्ण एबिसी टेलिभिजन लगायत सम्पूर्ण मिडियाको सपोर्ट होस् भन्न चाहन्छु र नयाँ वर्षको आदरणीय दर्शक श्रोतालाई यही टेलिभिजन मार्फत शुभकामना पनि दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले गायक, सङ्गीतकार, रचनाकार अर्जुन कौशलसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।